हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ असार 15 विशेष दही चिउराको रेसिपी लिएर आएकी छु। असार 15 को सबैजनालाई धेरै धेरै शुभकामना। हामी नेपालीहरूमाझ असार 15 मा दही चिउरा खाने परम्परा छ, चालचलन छ। यो टाइममा बनाएको दही चिउरा एकदमै मिठो पनि हुन्छ। हजुरले फुल भिडियो हेरिदिनु होला। भिडियो स्किप नगरिकन हेर्नुभयो भने मैले एकदमै नौलो तरिकाले दही चिउरा बनाएकी छु। असार 15 विशेष यहाँ दही चिउराको रेसिपी लिएर आएकी छु। दही चिउरामा राख्नको लागि चिउरा मैले प्याकेटवाला लिएकी छु अनि एक कप मैले यहाँ दहीलाई लिएकी छु। अनि यहाँ गुलियोको लागि मिश्री, धागोवाले मिश्री अनि दुईटा सुकमेल, दुईटा आलमोन्डलाई लिएकी छु। अनि यहाँ मैले काटेको आँप, पाकेको आँपलाई मसिनो गरी काटेकी छु एउटा आँपलाई। अब हजुरलाई बनाना छ भने बनाना पनि राख्न सक्नुहुनेछ, मसँग नभएर मैले राखिनँ। अब यहाँ कटोरीमा मैले चिउरालाई राख्छु। हजुरलाई कति बनाउने दही चिउरा त्यो अनुसार चिउरा राख्न सक्नुहुनेछ। अब यहाँ यो चिउरालाई म पखाल्छु सफासँग, अलिअलि फोहोर लागेको पनि जान्छ। दुई तीन पटक म पानीले पखाल्छु। यहाँ दुई तीन पटक चिउरालाई सफासँग पानीले पखालेर ल्याइसकेकी छु। यहाँ एउटा ठुलो कटोरी ल्याएकी छु। अब यसमा म यो दहीलाई राख्छु। मैले चाहिँ यहाँ एक कप दही राखेँ। अब हजुरले कतिको दही चिउरा बनाउँदै हुनुहुन्छ त्यही अनुसार चिउरा दही राख्न सक्नुहुन्छ। अब यहाँ यो दहीलाई म राम्रोसँग फिट्छु। यहाँ अब दहीलाई मैले फिटिसकेकी छु। यहाँ अब मिश्रीलाई राखेकी छु, मिश्री कुट्छु। अब यो फिटेको दहीमा यो पिसेको कुटेको मिश्रीलाई राख्छु। मिश्रीको सट्टा चिनी सक्खर पनि राख्न सकिन्छ। यसलाई पनि मिक्स गरिदिन्छु। अब यहाँ फ्लेभरको लागि दुईटा सुकमेललाई पनि कुट्छु। अब यसमा यो कुटेको सुकमेललाई पनि राखिदिएँ। यो सुकमेललाई पनि यसरी चलाएर फिटिदिन्छु। अब यो दहीमा यो चिउरालाई, पखालेको चिउरालाई राख्छु। चिउरा राखेर पनि म यसरी फिट्छु। अब यसमा यो काटेको आँपलाई पनि राखिदिन्छु। यो आँप राखेर पनि यसलाई मिक्स गर्छु। हजुरसँग बनाना छ भने बनाना पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ बनाना राखेन। अब यो दही चिउरा मिक्स भइसक्यो, खानको लागि पनि यो रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु, राख्छु। यहाँ दही चिउरा राख्नको लागि एउटा प्लेटलाई लिएकी छु। अब यसमा म राख्दैछु।
हजुरले पनि असारको 15 गते यसरी नै दही चिउरा बनाएर खान सक्नुहुनेछ। एकदमै मिठो हेल्दी पनि हुन्छ यसरी बनाएको दही चिउरा। अब यसमा यो आलमन्डलाई पनि मसिनो गरी काटेको छु, यसलाई पनि राखिदिन्छु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। यहाँ मैले म्याङ्गो काटेको म्याङ्गोलाई पनि यसरी राखिदिएँ। ह्याप्पी असार 15 सबैजनालाई दही चिउराको शुभकामना। सबैले घरमा यसरी नै दही चिउरा बनाएर खानुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.